दिएको होइन, हाम्रै पार्टीको भनौँ न पुरानो भुपू पार्टीको, मेरो भुपू पार्टीको हाम्रै चेलीहरूले पनि तपाईँ चाहिँ हर्क साम्पाङले तपाईँ चाहिँ फेसबुकमा एउटा नाटक मात्रै गराएछ, चक्लेटको खोल मात्रै टिपेर हिँडेछ भन्नुहुन्छ भनेदेखि उहाँले।
यो देशले यो अहिले झिल्का सानो सानो झिल्का छ, अब यो झिल्का चाहिँ तपाईँको बिस्तारो बढ्दै जान्छ र यसले एउटा ठुलो रूप उग्र रूप लिन्छ। मैले
र अहिलेको हाम्रो जुन श्रम महागुरुले चाहिँ धेरै कुराहरू जेसिबी दुईटा, टिप्पर दुईटा होइन, तपाईँ चाहिँ रोलर, मिनी रोलर होइन, अन्त।
वास्तवमा तपाईँको उहाँहरू कम्युनिस्ट होइन। श्रम क्रान्ति। अब मेयर साहबले पार्टीले राम्रो काम गरेको भएदेखि पार्टीलाई सहयोग गरेर जान्थ्यो नि त, होइन? उहाँको आखिरी विचारसँग पार्टीको विचार मिल्थ्यो भने आज उहाँले किन कुर्सीमा बसिराख्ने, उसलाई सहयोग गर्दै जान्थ्यो नि त। तर पार्टीले जुन कुराहरू भन्नुपर्ने, जुन कुरा गर्नुपर्ने होइन, यहाँ एउटा तपाईँको केही पनि त्यस्तो नगरेर खालि उनीहरू चाहिँ कमाउपट्टि लागेर होइन, विदेशीबाट ऋण ल्याएर आपस्तमा चाहिँ तपाईँको बसेर तपाईँको गुन्द्री ओछ्याएर भाग हान्ने काम गरेपछि, खालि भाग हान्ने काम गरेपछि अनि हर्क साम्पाङ राईज्यू जस्तो जन्मिनु पर्यो
अब पूर्वदेखि श्रमको क्रान्ति हैन, झिल्का पश्चिमतिर लाग्यो हैन त?
यहाँ सुरु। अब त यो त तपाईँको भन्नु तपाईँको 30-40% जति त तपाईँको बढिसक्यो। हेर्नुहोस्, मा पुग्नु मात्रै बाँकी छ श्रम क्रान्ति। अब मेयर साहबले अहिले हेर्नुहोस्, यो अब यो यता चराका गुण जस्तो हो, एउटा त्यो उद्योग बनाएर के के भनेर भनिराख्नु भएको छैन। म उहाँहरूलाई कम्युनिस्ट त्यही कारण भन्नु मन लाग्दैन। त्यो तपाईँको उद्योगहरू पनि त्यो गुडा चराको गुड जस्तो अनि त्यो यस्तो हुन्छ, कम्युनिस्टहरूले बोल्ने भाषा हो त्यो। किसान मजदुरको त तपाईँको हिमायतीहरू उनीहरू त कम्युनिस्टहरू त होइन, त्यही तपाईँको एउटा चाहिँ वर्गीय सङ्घर्ष गरेर आएको, अब तपाईँको किसान सङ्घर्ष गरेर आएको, मजदुर सङ्घर्ष गरेर चाहिँ आन्दोलन गरेर आएका कम्युनिस्टहरू आज गएर तपाईँको एउटा उद्योग खोल्दाखेरि त्यो उद्योगको मजाक उडाउँछ भने, त्यो त्यहाँका चाहिँ मजदुरहरूको मजाक उडाउँछ भने, किसानहरूको मजाक उडाउँछ भने उहाँहरूलाई कम्युनिस्ट भन्न सकिन्छ? त्यही कारण नेपालमा कम्युनिस्ट छैन। नेपालमा त तपाईँको कस्तो छ कम्युनिस्टहरू भने तपाईँको त्यो के को खोल ओढायो भन्छ नि, कागलाई चाहिँ मुजुरको प्वाख लगाएर मुजुर जस्तो बनाइदिएको मात्रै हो। वास्तवमा तपाईँको उहाँहरू कम्युनिस्ट होइन।
उद्योग भनिरहँदाखेरि तपाईँले हैन बेसार फ्याक्ट्रीमाबाट बेसार उत्पादन भयो हैन, जुन बेसार चाहिँ गरिबहरूको घर घरमा पुग्नु सकेन, किनी खानु सकेन भन्ने कुराहरू छ क्या, यसमा के भन्नुहुन्छ तपाईँ?
मैले त्यही यो चाहिँ के छ भन्दाखेरि यो कुरा हामीले पनि साथीभाइहरूसँग उठाउँदाखेरि मेयर साहबसँग बसेको कुराहरू मेयर साहबले पनि यो कुरालाई एकदम गौरसँगले बुझिराख्नु भएको छ कि यो प्याकेज जुन चाहिँ प्याकेजिङ छ नि त्यो चाहिँ तपाईँको पहिलो लटमा चाहिँ आधी किलोको चाहिँ तपाईँको 50 ग्रामको चाहिँ बनाउनु भएको छ। अब अहिले 50 ग्रामको चाहिँ जाँदैछ नि त। अब यसलाई चाहिँ तपाईँको सानो सानो प्याकेट 500 ग्राम, त्यो अहिले चाहिँ तपाईँको सानो सानो 100 ग्राम 50 ग्रामको जुन त्यसले चाहिँ अलिकति त्यसको त्यो प्याकेटको पनि पैसा पनि अलिक कस्ट पनि कम पर्छ अरे भनेर मैले त्यहाँ सुनेँ होइन।
500 ग्राम, 500 ग्राम।
अब त्यो अब उहाँहरूले सानो सानो पनि सबैको घरमा जाओस् होइन। अब एउटा चाहिँ तपाईँको कस्तो भने मजदुरहरूको घरमा पनि उहाँहरूलाई पनि कति किनेर होइन चाहिँ सहयोग गरेर खाउँ भन्ने सोच छ, तर उहाँहरूले त्यो सहयोग गर्नु पाइरहेको छैन। त्यसले गर्दा 20-50को बनायो भने सबैले चाहिँ पाउने, खान पाउने त्यो होइन। हुन त अर्को खाँदा पनि हुन्छ, तर सबैले चाहिँ धरान मायालु के अरे माया धराने जुन बेसार छ नि त्यो सबैले किन्ने इच्छा गर्नुभएको छ, तर किन्न सकिराख्नु भएको छैन होइन। अब यस्तो ठाउँमा बस्नेहरूले त कति अब त्यही 200-400 रुपियाँको पनि किन्नु सक्नुहुन्न। त्यसले गर्दाखेरि त्यो कुरा भइरहेछ। त्यो अब सानो सानो प्याकेटहरू निक्लेर त्यो पक्कै बनाउनुहुन्छ। यो कुरा चाहिँ प्याकेजिङ भएर आइसकेपछिको तुरुन्तै त्यो कुरा भएको हो। तुरुन्तै त्यो कुरा हुँदाखेरि अब यो सकेपछि चाहिँ दोस्रो लटमा चाहिँ सानो सानो प्याकेट ल्याउनुपर्छ भन्ने नै कुराहरू भएको छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद छ।
हजुर।
हस् हस्।
ओके। ओम सर,
अहिले जसरी तपाईँ अहिले हामीले ठ्याक्कै बाटोमा हिँड्दा हिँड्दै यहाँलाई भेट्यौँ होइन, र यहाँ धरान 11 मा काम पनि भइरहेको रहेछ।
हजुर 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 हजुर।
यो काम चाहिँ के भइरहेछ अलिकति जानकारी गराइदिनु।
यो अलिक खाल्टाखुल्टी थियो, अनि अब चाडबाड पनि नजिकिँदै गरेको अवस्थामा अनि अलिकति खाल्टाखुल्टीमा भएको, पानीको समयमा पानी जम्मेर खाल्टाखुल्टी भएको, अनि फेरि यो पानी जम्ने भएकोले गर्दाखेरि यसलाई चाहिँ मेयर साहबसँग कुरा गर्दा यसलाई कोरेर समाएर अलिकति पेलौँ न त, त्यस पछाडि चाहिँ पिचै गर्नु पर्ला यसपालि भन्ने कुरा मेयर साहबको भएको छ।
के भनेपछि यो योजनामा परेको बाटो हो अब?
योजनामा परेको छैन।
हजुर
अब उहाँले यो खास चाहिँ तपाईँको प्रदेशको बजेटमा चाहिँ यो वार्षिक छुटिन्छ यसको बजेट होइन।
हजुर
एउटा यसको शीर्षक के छ भने धरान मङ्गलबारे, विष्णुपादुका भन्ज्याङ र सूर्यकुण्डसम्मको चाहिँ भनेर चाहिँ तपाईँको छुटेको छ यसको शीर्षक।
हजुर हजुर ए हजुर हजुर।
यसको चाहिँ तपाईँको क्रमगत आउँछ, वार्षिक रेड बुकैमा आउँछ यो पर्छ।
ए रेड पुगै आउँछ प्रदेशबाट?
हजुर हजुर। तर यसलाई चाहिँ गर्दा गर्दै तपाईँको त्यहाँसम्म ल्यायो 74मा, 74देखि तपाईँको टोटली बजेट अहिले खालि पारी जाँदैछन्।
हजुर। ए
अनि अब यहाँ अलिकति 20 र 11को चाहिँ वडा अध्यक्षहरूको अलिकति समन्वय पनि नभएको जस्तो लाग्छ मलाई होइन।
ए
यहाँबाट सुरु भएको छ, यसलाई नै मेट्दै जाउँ समेट्दै जाउँ भन्ने चाहिँ सहमति भयो भए के हुन्थ्यो होला। आखिर उहाँहरू अहिले एउटै पार्टीको हो, हिजो पनि एउटै पार्टीको थियो 74मा पनि, त्यतिखेर पनि त्यतिखेरको वडा अध्यक्षज्यूले यो समन्वय गर्नु सक्नु भएन। अब अहिलेको उसमा पनि 79देखि यता पनि वडा अध्यक्ष अब नयाँ आउनु भएको छ, उहाँले पनि सक्नु भएन। उहाँहरू फेरि अहिले पनि एउटै पार्टीको हुनुहुन्छ उहाँहरू, र यसरी मिलेर यतैबाट सकौँ न त भनेर चाहिँ जानुभएको राम्रो हो होइन।
हजुर।
तर यसको चाहिँ नामाकरण चाहिँ त्यसरी छ, मङ्गलबारे धरान 11 मङ्गलबारे विष्णुपादुका भन्ज्याङ हुँदै सूर्यकुण्ड भनेर छ यसको।
यस आधी बाटोसम्म चाहिँ बाटो पुगिसकेको रहेछ होइन।
हजुर हजुर
अहिले फेरि भन्ज्याङबाट यता पनि ड्रेनको काम भइरहेको रहेछ यहाँ।
हजुर हजुर। यसपालि धेरै बजेट परेको छ त्यहाँ।
हजुर। र अहिले यहाँ यसरी काम भइरहेको छ र विशेष गरेर हामी हिजोको कुरा जोड्न चाहन्छौँ। हिजो मेयर हर्क साम्पाङ काठमाडौँ जानुभयो होइन, तपाईँ त उहाँको अभियानमा निरन्तर एकदमै सहयोगी रूपमा हुनुहुन्छ अभियानमा, र उहाँलाई त्यसरी काठमाडौँमा स्वागत गर्दाखेरि उहाँलाई त्यति भव्यताका साथ होइन त्यहाँको काठमाडौँवासीहरूले स्वागत गर्नुभयो, काठमाडौँमा हुनेहरूले यहाँको चाहिँ कस्तो रह्यो, यहाँले चाहिँ कसरी लिनुभयो त्यो कुरालाई?
हजुर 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 हजुर। त्यो यहाँ अब अहिले उहाँ जुन काठमाडौँमा त्यो भव्य स्वागत भयो नि, त्यो तपाईँको उहाँको जुन एउटा देशप्रतिको होइन, देश भन्ने बित्तिकै भूगोल मात्रै हुँदैन, देशमा बस्ने अब हामी चाहिँ देश भन्दाखेरि भूगोललाई मात्रै सम्झिँदैनौँ, हामी समग्र यो भूगोलमा बस्ने होइन जात जाति भाषा लिङ्ग सबैको सम्झिन्छौँ।
हजुर।
त्यही कारण उहाँको त्यो देशप्रतिको प्रेम होइन को त्यो एउटा जुन छ उहाँको, त्यसलाई चाहिँ त्यसै मार्फत चाहिँ त्यहाँका चाहिँ काठमाडौँका चाहिँ साथीहरू पनि एकजुट भएर होइन, देशभक्ति साथीहरू एकजुट भएर एउटा समूह बनाएर उहाँहरू धेरै महिनादेखि हप्तादेखि भनौँ न चाहिँ त्यहाँ श्रमदान गरिराख्नु भएको छ होइन। श्रमले नै देश बन्छ, श्रम गर्नुपर्छ, हात चलाउनुपर्छ भन्ने जुन होइन, उहाँहरूले चाहिँ मुख चलाएर मात्रै हुँदैन, हात चाहिँ चलाउनुपर्छ अनि मात्रै देश बन्छ भन्ने एउटा मेयर साहबको जुन एउटा मान बाणीलाई चाहिँ लिएर चाहिँ उहाँहरू त्यो गरिराख्नु भएको थियो होइन। मैले पटक पटक पनि भन्ने गरेको थिएँ अरू मिडियामा पनि, यो श्रम होइन है, यो अहिले हामीले गर्दै श्रम चाहिँ श्रम हो, तर यो श्रमको चाहिँ यो श्रम क्रान्ति हो। यो देशमा श्रम क्रान्ति सुरु भयो। अब यो देशले यो अहिले झिल्का सानो सानो झिल्का छ, अब यो झिल्का चाहिँ तपाईँको बिस्तारो बढ्दै जान्छ र यसले एउटा ठुलो रूप उग्र रूप लिन्छ मैले भनेको थिएँ होइन। अहिले त्यति रूप त लिइसकेको छैन, अहिले 20% 30% जति जाँदैछ, तर यो क्रान्ति हो, श्रम क्रान्ति हो। यसले देशव्यापी रूपमा लिन्छ। अब हेर्नुहोस्, देशव्यापी रूपमा लिँदाखेरि मात्रै तपाईँको हर्क साम्पाङ जस्तो मान्छेहरू निक्लिन्छन् ठाउँ ठाउँबाट। र अनि यसले केही वर्ष पछाडि हामीले त हजुरहरूले त भ्याउनु होला, हाम्रो उमेरले नभ्याउला होइन। अब हुन त सानो चाहिँ बाँचिरहन्छ, ठुलो मरिहाल्छ भन्ने त छैन, हामी त्यही पनि नभ्याउला।
भन्ने
त हाम्रो चाहिँ नाता नातिले तपाईँको यो हर्कपात यहाँ भेट्छ उहाँहरूले होइन। यो सबैतिरबाट अब तपाईँको यो क्रान्तिले, यो जुन चाहिँ श्रम क्रान्ति छ, यसैले नै तपाईँको देश बनाउँछ हेर्नुहोस्। नभए यहाँनिर तपाईँको यो टुक्का भनेर यो के गफ गरेर होइन चाहिँ देश बन्नेवाला छैन होइन।
भनेपछि अरू
अब अहिलेसम्म अरू वादले काम गरेन, हर्कवादले काम गर्छ भन्ने तपाईँको धारणा हो?
हो हजुर। अब यो त के रह्यो भन्दाखेरि यहाँ त वाद त अब कहाँ कहाँको वाद आयो आयो तपाईँको होइन, अब माओवाद, लेनिनवाद, मार्क्सवाद, के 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 वादहरू आयो होइन। अब विदेशी वादहरूले चाहिँ यहाँ काम लागेन कि नेपालमा नेपाल बनाउने नै हो भने नेपालभित्रकै वाद चाहिँ चाहिने रहेछ।
है,
त्यही कारण त्यो चाहिँ नेपालभित्रको वाद चाहिँ हर्कवाद नै रहेछ होइन।
हर्कवाद नै हो।
त्यो भएर अब सबैले राम्ररी लाग्नुपर्छ।
हजुर
त्यसैको फलस्वरूप हो। हेर्नुहोस् त्यहाँ काठमाडौँमा तपाईँको त्यतिको तपाईँको प्रधानमन्त्री निक्लिँदा पनि त्यतिको हुँदैन थियो होला मान्छे होइन, समर्थकहरू। हेर्नुहोस् त उहाँको तपाईँको मोटर बाइकमा तपाईँको लामे ताँत होइन, नेपालको राष्ट्रिय झन्डा बोकेर, कुनै पार्टीको झन्डा छैन, राष्ट्रिय झन्डा छ होइन।
हजुर हजुर।
अब हाम्रा त वादहरू बोकेर आउनेले त्यो राष्ट्रिय झन्डा नै चेन्ज गरौँ भन्ने खालको चाहिँ आउँछ होइन, राष्ट्रिय पोसाकै चेन्ज गर्नु भन्ने खालको आएपछि अनि देश बनाउँछ त उनीहरूले? बनाउँदैन। यो विदेशै बनाउँछ उहाँहरूले। त्यही कारण देश बनाउनको लागि यो देशको माया गर्ने व्यक्ति नै यो छोरै चाहिन्छ होइन। त्यसले गर्दाखेरि त्यो एउटा एक मात्र यो देशको सपोत छोरा हो भने हर्क साम्पाङ नै रहेछ भन्ने चाहिँ मैले बुझेको छु यो।
भनेपछि तपाईँ हर्कवादमा एकदमै सकारात्मक हुनुहुन्छ र हर्कवादले देश विकास हुन्छ, परिवर्तन हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ।
हजुर हजुर एकदम हजुर हजुर। किन उहाँको जुन छ नि के छ भन्दाखेरि उहाँको बोलीहरू सुन्नुहोस् न एकपल्ट।
हजुर हजुर
तपाईँको यो देशमा 3 करोड मान्छेको 6 करोड हाट चल्नुपर्छ भन्नुहुन्छ नि। साँच्चै उहाँले त्यो एउटा यो देशको मूल कानुन बनाउने ठाउँ, एउटा तपाईँको संविधानै चेन्ज गर्ने ठाउँमा होइन, कानुनहरू बनाउने ठाउँमा उहाँलाई हामीले पुर्याउन सक्यौँ भने चाहिँ त्यहाँ गएर चाहिँ उहाँको दलबलसहित पुर्याउन सक्यौँ भने यो देशमा तपाईँको 6 करोड हात चलाउनुहुन्छ उहाँले भन्नुहुन्छ नि। उहाँले म स्टुडेन्टहरूलाई तिन दिन चाहिँ म काम श्रम गराउँछु भन्नुहुन्छ नि, श्रम पनि सिकाउनुपर्छ भन्नुहुन्छ नि। 6 करोड हात त्यसरी चल्छ। जस्तो तपाईँको यहाँको कर्मचारीहरू हेर्नु, नेपालको कति थुप्रो कर्मचारीहरू छ होइन। शनिबारको दिन उसलाई 4 घन्टा मात्रै काम लाग्यो भने अनिवार्य रूपमा कानुन बनायो भने प्रहरी प्रशासनहरू छ, प्रहरीहरूका शनिबारको दिन बिदाको दिन 4 घन्टा मात्रै तपाईँहरूले चाहिँ सडकमा निक्लिनु पर्यो, खोलामा निक्लिनु पर्यो भनेर चाहिँ होइन, फलाना ठाउँमा बन्ने भवनहरूमा त्यो भवन बनाउनलाई आफै निक्लिनु पर्यो भनेर सबै होइन, खेतबारी बाँझो छ त्यहाँ खेतबारीमा अन्नपात लाउनु निकाल्नु निक्लिनु पर्यो सबैजना, 4-4 घन्टा जानु पर्यो भनेर तपाईँले एउटा चाहिँ त्यो देशको एउटा मूल कानुनमै तपाईँको एउटा नीति निर्माण गर्ने ठाउँमै पुऱ्याएर त्यसरी चाहिँ एउटा नीति निर्माण गर्नुभयो भने सेनाहरूलाई कसरी परिचालन गर्ने, सेनाहरूलाई तपाईँको सिमानामा पनि राख्यो होइन, अहिले सेनाहरू खाली छ, तर सेनाहरूलाई पनि तपाईँको परिचालन गर्यो भनेपछि यहाँनिर 3 करोड जनताको 6 करोड हात चल्यो भने भन्ने कुरा उहाँले जुन भन्नुहुन्छ नि, उहाँले त्यो एउटा त्यो भिजन उहाँको चाहिँ के छ भने म त्यो ठाउँमा पुगेँ भने चाहिँ म यसरी सबैलाई कुनै पनि मान्छे खाली राख्दिनँ, कर्मचारीदेखि लिएर तपाईँ स्टुडेन्टहरूलाई पनि खाली सबैको हात चलाउँछु भन्नु खोज्नु भएको हो कि। त्यो हामीले त्यसरी बुझ्नुपर्ने हो होइन।
हजुर।
तर अब विरोधीले के के भन्छ भन्छ नि, अब यस्तै हो विरोधी त।
विरोध गरेन भने त फेरि हजुर होइन, त्यति काम बढ्छ, अगाडि हुन्छ नि होइन त?
विरोध त गर्नुपर्छ, उहाँले जति विरोध गर्छ जति तपाईँको त्यो के भन्छ फुटबलमा पम्प लगायो त्यति दामी उफ्रिन्छ नि त होइन।
हजुर हो
त्यसले गर्दाखेरि विरोध अलिअलि साइडबाट विरोध आउनुपर्छ। त्यो विरोध आउँदाखेरि अझ तपाईँको ज्ञान पनि बढ्छ कि अब मेरो काम यहाँ अलिक गल्ती हुँदैछ कि अब यसलाई मैले सच्याएर कसरी जाने भन्ने कुराहरू पनि ज्ञान आउँछ।
हो
त्यो भएकोले हो। तर उहाँको भिजन राम्रो छ, त्यसैले अब सबैले लाग्नुपर्छ भन्छु म चाहिँ। सबैले उहाँको पछाडि लाग्नुपर्छ, कसैले केही हो भने होइन, अब हजुरले देखिराख्नुपर्छ, हामी श्रममा निक्लिन्छौँ, उहाँ आफ्नो तालमा काम गरिराख्नुहुन्छ, हामी आफ्नो तालमा काम गरिरहेको हुन्छौँ होइन। अनि भरे कतिखेर हामी उहाँबाट छुटेर जान्छौँ हामीलाई थाहा पनि हुँदैन, उहाँलाई पनि थाहा हुँदैन। खालि हाम्रो काम भनेको त्यहाँ गएर बात मार्ने होइन, हामी गएर त्यहाँ गएर काम गर्ने, श्रम गर्ने हो भनेर चाहिँ त्यो अब त्यो सिकाउन पनि एउटा त्यो क्रान्ति भनौँ न, क्रान्ति नै अब यो भइरहेछ।
हजुर। हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर।
ल दर्शक महानुभावहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ र यसै गरेर अघि एक घन्टादेखि यहाँनिर काम भइरहेको छ। र यहाँको जुन चाहिँ खाल्टाखुल्टी बाटोहरू चाहिँ धरान उपमहानगरपालिकाको टिफरबाट यहाँनिर मिस्किटी हालेर समाउने काम चाहिँ भइरहेको रहेछ। चाहिँ हाम्रो धरान 11 बानडाँडा स्थितको बाटो हो यो चाहिँ। विष्णु पादुका भन्ज्याङ जाने बाटो जोडिने बाटो चाहिँ अहिले बन्दैछ यसरी।
यहाँ चाहिँ निकै अप्ठ्यारो थियो नि है, यो चाहिँ फेरि खाल्टा खुल्टी होइन, बाटो हिँड्नु पनि गाह्रो थियो नि।
हो त, यहाँ त धेरै यहाँ अब यो अहिले काट्दैछ त्यो खाल्टाहरू, अनि पर त निकै खाल्टै पो छ त।
हजुर हजुर।
ल दर्शक महानुभावहरू, तपाईँले यहाँनिर देखिरहनु भएको छ यो बाटो बनिसके पछाडि चाहिँ यहाँनिर रोलर यहाँनिर किस्नका लागि चाहिँ यो बाटो अलिकति मजाले सम्याउनका लागि चाहिँ रोलर पनि हामीले देख्न सक्छौँ।
जनताले पनि तपाईँ चाहिँ यो शास्ति भोगिराख्नुहुन्छ। हर तपाईँ चाहिँ मङ्गलबार र शुक्रबार तपाईँ चाहिँ धनकुटा चाँदी बजार आलेदेखि तपाईँ चाहिँ धनकुटाको जनताहरू गाडी गाडी तपाईँ चाहिँ सामान भरेर यहाँ झरेर सामान फेरि यहाँदेखि किनेर माथिसम्म जानुपर्ने हुन्छ। तर त्यतिखेर चाहिँ तपाईँ चाहिँ यहाँ खाल्टा खुल्टी एकदमै समस्या होइन। अनि विद्यार्थी यहाँ अहिले देखिराख्नुभयो कमसेकम पनि 15-20वटा विद्यार्थीको बसहरू हिँडिरहेको हुन्छ होइन। त्यो शास्ति चाहिँ तपाईँ चाहिँ विद्यार्थीदेखि लिएर जनतासम्मले हामीले भोगिराख्नु परेकोले गर्दाखेरि मैले चाहिँ यसो हेर्दाखेरि यहाँ धेरै तपाईँ चाहिँ समस्या भयो। मैले मात्रै नहेरेको होइन, अरूले पनि अब देखिराख्नु भएको, तर मैले चाहिँ यसो सोचेँ अब यहाँ चाहिँ केही पहल गर्नुपर्छ भनेर चाहिँ हाम्रो नगर प्रमुख हाम्रो श्रम महागुरुलाई चाहिँ भनिवरी तपाईँ चाहिँ जेसिबीले चाहिँ यसलाई कोतार्ने, कोतारेर चाहिँ रोलर लगाइदिने भनेर त यहीँ देखिराख्नु भएको जेसिबी यहाँ कोतारिराखेको छ अहिले। र यहीँ अगाडि तपाईँ चाहिँ रोलर आएको देखिराख्नु भएको छ होइन, पछाडिपट्टि ट्याङ्कर देखिराख्नु भएको छ। त्यो भनेको तपाईँ चाहिँ जनताको ट्याक्सबाट चाहिँ तपाईँ चाहिँ जनताको लागि चाहिँ सेवाको लागि चाहिँ किन्नुपर्छ भन्ने जनप्रतिनिधिज्यूहरू चाहिँ पहिलो हाम्रो श्रम महागुरु नै हो हर्क साम्पाङज्यू नै, जसले जे भने पनि। आजको तपाईँ चाहिँ 34 वर्षसम्म तपाईँ चाहिँ भनौँ न दल र पार्टीले चलाएको हो धरानमा, त्यतिखेर पनि स्थानीय सरकारहरू हुनु नै हुन्थ्यो। तर स्थानीय सरकारले अहिलेसम्म तपाईँ चाहिँ के जोड्नुभयो भन्दाखेरि तपाईँ चाहिँ एउटा भनौँ न नर्मल एउटा झ्याम्पल पनि जोडेको चाहिँ देखेको छैन मैले चाहिँ, सिधै म भन्छु। किनकि जनताको लागि चाहिँ तपाईँ चाहिँ एउटा सानो झ्याम्पल त धेरै ठुलो भयो, एउटा गैँतीधरि पनि तपाईँ चाहिँ जनताकै ट्याक्सबाट चाहिँ जोड्नु भएको चाहिँ देखेको छैन। तर अहिलेको हाम्रो जुन श्रम महागुरुले चाहिँ धेरै कुराहरू जेसिबी दुईवटा, टिप्पर दुईवटा होइन, तपाईँ चाहिँ रोलर, मिनी रोलर होइन, अनि तपाईँ चाहिँ ट्र्याक्टरदेखि लिएर तपाईँको पानीको ट्याङ्कर होइन, धेरै कुरो नि। अरू त किन कुरो गरिराख्ने, अब तपाईँ चाहिँ अरू कुरो भन्दैको भन्दा 3.5 वर्षमा हामीले तपाईँ चाहिँ गरेको कामलाई त तपाईँ चाहिँ 7 दिन 7 रात लाग्छ मैले भन्नुको लागि होइन। त्यो भएकोले गर्दा अहिले म यहाँ हालमा जुन काम हुँदैछ त्यसको लागि मात्रै मैले भन्दैछु। अब जस्तो कि यो जेसिबीले यो कोतारी सक्छ, कोतारी सक्ने बित्तिकै तपाईँ चाहिँ ट्याङ्करले पानी सरर लाउँछ होइन, पानी सरर लगाएपछि अघि नै यहाँका स्थानीयहरू निस्किनु भयो होइन, हामी सबै मिलेर ठुल्ठुलो ढुङ्गाहरूलाई हामीले साइड लगाइरहेनौँ होइन, जस्तो कि रोलरले खिच्दाखेरि अलिकति असर पर्छ भनेर। अझै पनि यो अहिले हामी एकछिनमा भनौँ न यहाँ स्थानीय र हामी गर्ने नै छौँ होइन। त्यो भएकोले गर्दा यहाँको मात्रै कुरो गर्दै गर्दाखेरि तपाईँ चाहिँ यदि पहिलाकै तन्त्र भएदेखि चाहिँ तपाईँ चाहिँ हामीले ठेकदारबाट तपाईँ चाहिँ जेसिबी ल्याउनु पर्थ्यो, ठेकदारबाट तपाईँ चाहिँ रोलर ल्याउनु पर्थ्यो, तर चान्स थिएन, किनकि ठेकदारसँग त तपाईँ चाहिँ हामीले काम गर्नुको लागि क्युमा बस्नुपर्ने हुन्छ। फेरि तपाईँ चाहिँ जहाँदेखि तपाईँ चाहिँ जेसिबी हुन्छ त्यहाँदेखि तपाईँ चाहिँ मिटर सुरु भएपछि हामीले एक एक फलको तपाईँ चाहिँ पैसा तिर्नुपर्ने हुन्छ होइन। तर त्यो छैन यतिखेर तपाईँ चाहिँ हाम्रो नगर पिताले श्रममा आएकोहरूले चाहिँ तपाईँ चाहिँ जनताको लागि तपाईँ चाहिँ कुनै पनि भव्य तव्य इमर्जेन्सीमा तपाईँ चाहिँ कुनै पनि अवस्थामा तपाईँको जेसिबी हामीले चलाउनु पाइरहेछ, टिप्पर चलाउनु पाइरहेछ भनेपछि तपाईँ चाहिँ रोलर चलाउनु पाइरहेछ भनेपछि यति धेरै काम हुँदै गर्दाखेरि पनि तपाईँ चाहिँ हर्क साम्पाङजीको तपाईँ चाहिँ विरोधको ओहिरो चाहिँ आइ नै राखेका छन्। म सिधै भन्न चाहन्छु धरान 11कै हाम्रै तपाईँ चाहिँ भनौँ न, म पनि अब पहिला चाहिँ अब पार्टीकै थिएँ मान्छे, पार्टीले राम्रो काम नगरेकोले गर्दाखेरि मैले क्रियाशीलहरू मैले हात दिएको हो होइन। हाम्रै पार्टीको भनौँ न पुरानो भुपु पार्टीको, मेरो भुपु पार्टीको हाम्रै चेलीहरूले पनि तपाईँ चाहिँ हर्क साम्पाङले तपाईँ चाहिँ फेसबुकमा एउटा नाटक मात्रै गरेछ, चक्लेटको खोल मात्रै टिपेर हिँडेछ भन्नुहुन्छ भनेदेखि उहाँले तपाईँ चाहिँ अहिले यहीँ घर छेउमा जेसिबी कराएको पनि सुनिराख्नु भयो होला। त हेर्नु चाहिँ किन नआउनु भएको, राम्रो काम हो नि त यो त होइन। हामीले तपाईँ चाहिँ मैले तपाईँ चाहिँ एउटा यो ठेक्का पारेर मैले कमिसन खानुको लागि मैले गरेँ होइन यो होइन। मैले चाहिँ तपाईँ चाहिँ जनताको शास्ति भोगेको देखेर चाहिँ तपाईँ चाहिँ यहाँ चाहिँ काम हुनुपर्छ। एउटा नगर प्रमुख जो श्रम महागुरु हुन्छ, उहाँको मात्रै आँखाले तपाईँ चाहिँ भ्याउँदैन, उहाँको मात्रै दिमागले भ्याउँदैन, किनकि धरानलाई मात्रै होइन, उहाँले तपाईँ चाहिँ 3 करोड जनताको लागि सोचेर अगाडि बढिराख्नु भएको छ भनेदेखि तपाईँ चाहिँ उहाँले तपाईँ चाहिँ एउटा मात्रै काम उहाँले बोकेर हिँड्नु भएको छैन, धेरै काम बोकेर हिँड्नु भएको छ। तर यस्तो यस्तो तपाईँ चाहिँ जहाँ जहाँ तपाईँ चाहिँ समस्या आउँछ होइन, हामी जस्तो तपाईँको श्रमदाता, हामी जस्तो जनताले चाहिँ उहाँ गएर तपाईँको चाहिँ म मात्रै तपाईँ चाहिँ 3.5 सालदेखि उहाँसँग नजिक छु र मैले भनेको मात्रै मान्नुहुन्छ भन्ने होइन। उहाँले भनेको चाहिँ तपाईँ चाहिँ म त 3.5 वर्षदेखि उहाँसँग सँगै छु, तर आज मात्रै गएर तपाईँ चाहिँ उहाँलाई के अरे कुनै कुरो कामको पहल गर्नु भनेदेखि उहाँले मलाई जति मान्यता दिनुहुन्छ त्यति नै उहाँलाई पनि जनतालाई मान्यता दिनुहुन्छ। त्यो भएकोले गर्दाखेरि जुन जुन जनताहरूलाई तपाईँ चाहिँ जहाँ जहाँ तपाईँ चाहिँ समस्या छ, जेसिबी होइन, जस्तो कि अब तपाईँ चाहिँ टिप्पर होइन, जहाँ जहाँ तपाईँ चाहिँ हिलो छ त्यहाँ गएर उहाँहरूलाई पहल गर्नु भनेदेखि काम हुन्छ कि। तर उहाँहरूले चाहिँ भनेको सुन्नुहुन्न होइन भन्ने खालको कुरोहरू जनताहरूले अब गरिराख्नु भएको छ, हामी जस्तै म जस्तै साधारण जनताले। तर उहाँहरूलाई म क्वेसन के गर्न चाहन्छु भनेदेखि के कुरो चाहिँ मान्नु भयो नि त भनेर सोध्छु कि मलाई नै भन्नुहुन्छ ए हर्क साम्पाङले भनेको मान्दैन भनेर भन्नुहुन्छ कि। अनि मैले सिधै भन्छु के कुरो मान्नु भने तपाईँले के कुरो लानुभएको थियो होइन, भनेको सुनेर मात्रै भएन नि त, उहाँ गएर उहाँसँग मिजाशील भएर काम गर्नु पऱ्यो, उहाँ गएर उहाँलाई चाहिँ तपाईँ भन्नु पऱ्यो होइन। जस्तो कि हर्क साम्पाङले भनेको मान्दैन, त्यो कागले कान लग्यो भन्दैमा तपाईँ चाहिँ कागलाई खेद्ने होइन नि, पहिला कान छाम्ने हो कि आफ्नो कान छ कि छैन भनेर होइन। त्यो भएकोले गर्दाखेरि उहाँहरूले मलाई त्यो क्वेसन गर्दाखेरि मैले तपाईँले के भनेको कुरो मान्नु भएन त भन्दाखेरि फेरि भनेको सुनेको अरे, सुनेको कुरोले त हुँदैन नि त। उहाँ जतिको तपाईँ चाहिँ एउटा मिजाशील, उहाँ जतिको चाहिँ एउटा भनौँ दिलदार, उहाँ जतिको सफा मन भएको तपाईँ चाहिँ अहिलेसम्मको जनप्रतिनिधिहरू कोही पनि छैन। तर मैले उहाँलाई म 3.5 वर्षदेखि म सँगै हिँड्दैछु भनेर फुर्काएको होइन। भोलि गएर उहाँले नराम्रो काम गर्नुहुन्छ भनेदेखि म एउटा चेतनशील प्राणी हो, म चेतनशील व्यक्ति हो, 30 सेकेन्डमा म छोड्छु भनेर भनिरहेको छु त उहाँले नराम्रो काम। तर राम्रो काम छ भने चाहिँ तपाईँ चाहिँ जबसम्म उहाँले राम्रो काम गर्नुहुन्छ तबसम्म यो मेरो ज्यान म बलिदान दिन्छु कि। हिजोको दिनमा तपाईँ चाहिँ मैले विदेशी भूमिमा एउटा ज्यान बलिदान दिएर चाहिँ म बचेर आएको व्यक्ति हो, किनकि तपाईँ चाहिँ त्यो ठाउँमा म किन पुग्नु पऱ्यो भने यस्तै भ्रष्ट दलाल घुसखोरीको कारणले गर्दाखेरि हिजोको दिनमा मैले विदेशी भूमिमा तपाईँ चाहिँ मेरो भएको शक्तिहरू चाहिँ मैले वहीँ छोडेर आउनु पऱ्यो नि त होइन। त्यो भएकोले गर्दाखेरि राम्रो काम हुँदैछ, राम्रो काममा तपाईँ चाहिँ सबैले सपोर्ट दिउँ। अहिले पनि तपाईँले देखिहाल्नुभयो काठमाडौँमा हिजो तपाईँ चाहिँ मेरो हर्कराज साम्पाङज्यूको एउटा र्याली देख्दाखेरि तपाईँ चाहिँ कस्तो खालको तपाईँहरूलाई के लाग्यो त्यो आफ्नो ठाउँमा छ होइन, बुझिहाल्नुभयो होला। र अब आउने दिनहरूमा पनि तपाईँ चाहिँ हर्क साम्पाङज्यूलाई हामीले चिनिएन भनेदेखि 100 वर्षपछि हामी पढिन्छ, आउने पुस्ताहरूले कुनै पनि तपाईँ चाहिँ एउटा भनौँ न सहुलियत पाउने छैन। र उहाँलाई चिन्यो भने चाहिँ आउने पुस्ताहरूले चाहिँ तपाईँ चाहिँ 10 पुस्ताले तपाईँ चाहिँ एउटा सहुलियत पाउनेछ। किनकि मैले भनौँ न अहिले नबुझ्ने भनेको बच्चादेखि लिएर बुढासम्मले तपाईँ चाहिँ बुझिसक्नु भएको छ। सिर्फ नबुझ्ने भनेको पार्टीको साथीहरूले चाहिँ तपाईँ चाहिँ एउटा अल्छीपन अनि भ्रष्टाचार गर्नु नपाएकोले गर्दाखेरि तपाईँ चाहिँ जो जो अल्छी छ त्यो मान्छे पक्का भ्रष्टाचार हो, किनकि काम गर्नु चाहँदैन नि त, पसिना बगाउनु चाहँदैन नि त। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ अबको दिनहरू अल्छीपन र तपाईँ चाहिँ भ्रष्टाचारको दिन छैन होइन। आउने दिनमा हामीले हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम र हर्कवाद भनेको चाहिँ तपाईँ चाहिँ देशको विकासको क्रान्ति हो भन्ने बुझ्नुपर्छ, सबैले बुझेछ। त्यति भन्दै बिदा चाहन्छु होला है। अब अलिकति काम पनि गर्नु पऱ्यो, फेरि धेरै बोल्छ काम चाहिँ गर्दैन भन्ने फेरि आउँछ र क्या, आरोप आउला।
काम पनि गर्नु पर्यो भने फेरि आरोप आउला होइन, अलिकति काम गर्नु।
र आरोपमा चाहिँ तपाईँ म माफ माग्न चाहन्छु तपाईँहरूलाई सबैलाई, हजुरहरूको जति पनि तपाईँ चाहिँ शुभचिन्तकहरू हजुरहरूको हुनुहुन्छ, मेरो पनि हुनुहुन्छ, तपाईँहरूको सुझाव सल्लाहको तपाईँ चाहिँ एकदमै अपेक्षा गर्दछु म। तपाईँहरूको सुझाव सल्लाहलाई चाहिँ तपाईँ चाहिँ त्यसलाई म फलो गरेर लानेछु, त्यसलाई म इन्स्योर गर्नेछु होइन, कसरी काम गर्नुपर्छ, कसरी गर्दा ठिक हुन्छ भनेर हजुरहरूले पनि होइन एउटा नैतिक सपोर्टबाट पनि हामीलाई भन्नुहोला। हस्, नमस्कार।
धन्यवाद, धन्यवाद।
ल, यसरी चाहिँ यहाँनिर चाहिँ अहिले चाहिँ यो जेसिबीले खन्ने काम भइरहेको छ। र एकछिनमा हाम्रो दाजुले भने जस्तै पानी छर्केर यसलाई यहाँ पिस्ने काम पनि, रोलर लगाइने काम पनि गरिनेछ भन्नुभएको छ। यहाँनिर एकदमै खाल्टाखुल्टी धेरै थियो, त्यो अहिले समय यहाँनिर माटो पुरिसक्नु भएको छ। र यहाँका हाम्रो स्थानीय आमा बुवाहरूसँग थोरै कुराकानी गर्नेछु।
दोस्तों, यस बेला चाहिँ म यहाँ स्थानीयहरूसँग पनि थोरै केही उहाँहरूको जिज्ञासाहरू के छन् त्यो म तपाईँहरूलाई सुनाउनेछु, देखाउनेछु। बुवा नमस्कार।
नमस्कार।
बुवा, अहिले आफ्नै गाउँमा यो बाटोहरू बिग्रिएको बाटोहरूलाई यसरी मर्मत गरिँदैछ। यो मर्मत गर्दै गर्दाखेरि यो दसैँ तिहार चाडपर्वले छोपेर मर्मत गरिएको हो कि के लाग्छ बुवा तपाईँलाई?
होइन, यो दसैँ तिहार लागेर गरेको होइन, यो अस्तिदेखि नै गर्ने भन्दै थियो, अनि अहिले चाहिँ यो सफा गर्दैछ।
हो,
अब दसैँभित्र नै यो पिच हुन्छ भनिरहेको
यो पिच पनि हुने कुरा छ बुवा।
जो यो टाढोसँग पिचै हुन्छ।
कतिको खुसी हुनुहुन्छ बुवा यो काम हुँदै गर्दाखेरि?
हामीलाई त धेरै खुसी छ नि,
खुसी हुनुहुन्छ?
खुसी छ।
हर्क साम्पाङ कस्तो लाग्छ बुवा?
हर्क साम्पाङ हामीलाई राम्रो लाग्छ सबैभन्दा।
राम्रो लाग्छ है। अहिले हर्क साम्पाङज्यूले अहिले श्रमदान अभियान चलाइराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ।
हजुर।
अहिले यहाँ पनि नगरबाटै नगरकै जेसिबी ल्याएर यहाँका बिग्रेका भत्केका बाटोहरूलाई यसरी मर्मत गर्दै हुनुहुन्छ। यसरी नै गर्दै गयो भने हरेक टोलमा हरेक गाउँमा सुधार ल्याउन सकिन्छ बुवा?
अब त्यो अब सबैजना भएर चाहिँ गऱ्यो भने सुध्रिन्छ।
हामी पनि कहिलेकाहीँ गइन्छ श्रमदानमा।
सुध्रिन्छ है। आउँदो 84मा भोट चाहिँ तपाईँको कसलाई हुन्छ बुवा?
अब त्यति बेलै थाहा होला,
अहिले निश्चित छैन बुवा।
अहिले निस्किन्छ।
मान्छेले कति नगएको
हस्, धन्यवाद बुवा।
हजुरको नाम पनि भनिदिनुहोस् न बुवा, हजुरको नाम?
हजुर, मेरोमा नाम सुकमान तामाङ।
सुकमान तामाङ। ल हुन्छ, thank you, धन्यवाद।
तर राम्रो राम्रो गर्नुभएको छ।
हो भनेपछि काम राम्रो लाग्छ हजुरलाई?
राम्रो लागेको छ मलाई त। हामी सबैलाई भनौँ न, अब हामीलाई त राम्रो लागेको छ भने अब सबै ठाउँ बनाइराख्नु भएको छ, राम्रो गर्नुभएको छ।
आमा तपाईँलाई कस्तो लाग्छ हर्क साम्पाङ? कस्तो लाग्छ आमा तपाईँलाई?
यो अहिले पनि यो खाल्टाखुल्टी होइन भत्किएको
राम्रै लाग्छ है। यो चाहिँ तपाईँको घर हो?
अनि अब यहाँ हामी हिँड्ने बाटो,
बाटो
घर अगाडि यस्तो बाटो भत्किरहेको थियो, हिलो तपाईँले यहाँ श्रमदान गर्नुभयो, अहिले आफ्नै घर अगाडि यसरी बाटो बनिरहेको छ, कतिको खुसी हुनुहुन्छ आमा?
हाम्रो त घर त अलिक पर र पनि हामी हिँडिराख्नुपर्छ। यो पनि राम्रो हो नि त, नराम्रो भन्नु हुँदैन, राम्रो छ, राम्रो।
के भन्न चाहनुहुन्छ मेयर हर्क साम्पाङलाई?
खुसी हुनुहुन्छ है।
अब उहाँलाई त धन्यवाद, एकदम राम्रो भन्नु चाहनुपर्छ नि होइन। अब अरूले त यस्तो काहीँ केही गरेन, उहाँले यस्तो राम्रो गर्नुभएको छ। अब नराम्रो भन्ने त कुरै आउँदैन नि। अब दुखी गरिबहरूको सबैजनाको यस्तो ऊहरू पनि बनाइदिनु भएको छ, खोला नालातिर जम्मै गर्नुभएको छ। नगरेको भन्नु हुँदैन, गरेको। अब त्यसमा त श्रमदानमा त कहिलेकाहीँ अब हामी बुढीखाडी भए पनि यसो सके नसके पनि एकछिन जान्छौँ नजिकमा, टाढोमा चाहिँ अब गर्न सकिँदैन। नगरे पनि यसो अलिअलि आफूले जति सकिन्छ त्यति गर्नुपर्छ, गरिन्छ। अब
हजुरको शुभ नाम आमा? नाम
मेरो शुभम नाम रामकुमार राजकुमारी राई।
राजकुमारी राई।
राई
ए हस् हस्, धन्यवाद आमा।
धन्यवाद।
दर्शक महानुभावहरू, तपाईँले यहाँनिर देखिरहनु भएको छ, यहाँ चाहिँ अहिले बाटो बन्दैछ। यहाँका स्थानीयहरू चाहिँ यसरी बाहिर निक्लेर यहाँनिर हेरिरहनु भएको छ, बाटो कस्तो बन्ने हो भनेर होला। सायद कता कता के के छ समस्या छ त्यहाँनिर भन्नका लागि यसरी उभिएर उहाँहरूले हेरिरहनु भएको छ। एकदमै बाटो बन्दैछ। यहाँको स्थानीयहरू पनि खुसी नै हुनुहुन्छ, किनभने हाम्रो आमा बुवाले पनि भन्नुभयो हामी खुसी छौँ उहाँको कामप्रति भनेर भन्नुभएको छ भने यसरी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ धरान उपमहानगरपालिकाको डोजरले यसरी काम गरिरहेको छ। यहाँनिर बाटो सम्याउने काम भइरहेछ र बाटो जुन जति पनि खाल्डाखुल्टी थियो त्यो खाल्डाखुल्टी पुर्ने काम चाहिँ भइरहेको छ। चाडपर्व नजिकै छ, त्यस कारणले पनि हो र समस्या पनि भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यसरी काम भइरहेको छ। ल यति भन्दै भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, thank you, नमस्कार।